म त एउटा मगर समुदायमा जन्मेको छोरी थिएँ हैन। हाम्रो परम्परामा यसरी भगवानको खोजीमा हिँड्नु त्यो कुरालाई त्यति सहज थिएन, एकदमै गाह्रो थियो। र जुन अध्यात्मको त्यो प्यास थियो नि, म एकदमै तिर्खाइरहेको, जुन बेलामा तिर्खाको बेलामा एकदम पानी खोज्दै छटपटिरहेको हुन्छ नि, त्यही छटपटाएको अवस्थामा थिएँ म। जुन भगवान्सँगको साक्षात्कारमा जुन अनुभूति हुन्छ त्यही खालको अनुभूति त्यो गुरुलाई भेट्दाखेरि होस्, त्यो भाव उत्पन्न होस्, भित्र हृदयबाट नै उहाँ मेरो गुरुको लागि योग्य हुनुहुन्छ है भनेर त्यो भाव आओस्, त्यो खालको प्यास थियो ममा।
ध्यान गर्दाखेरि सूक्ष्म रूपमा उहाँसँग कनेक्सन एउटा जुडाव हुने हो कि हजुरले दीक्षा नलिए पनि उहाँबाट शिक्षा सत्सङ्ग हजुरभित्रको मानसिक भ्रान्तिहरू उहाँले सफा गरिदिँदै गर्नुहुन्थ्यो कि के थियो त्यो अन्तर्सम्वाद कस्तो हुन्थ्यो? पुरीमा साधना गर्दाखेरि सूक्ष्म रूपमा पनि अब कसैको दर्शन पाउने, कसैको अनुभूति गर्ने होइन, अब नकारात्मक ऊर्जाहरूले आक्रमण गर्ने त्यस्तो कुराहरू हजुरलाई भयो कि भएन?
जब म पहिलोपटक शिवपुरीको गुफामा गएँ,
गुफामा साधना गर्दा होस् वा घरमै खाटमै सुत्दाखेरि पनि सिरकहरू तानिदिने होइन, साधकहरूलाई विभिन्न किसिमको त्यो फेनोमेनाहरू त्यस्तो हुन्छ भनेपछि हामी त शरीरमा छौँ, उनीहरूको शरीर छैन भनेपछि त्यो अवस्थालाई यसरी अहिले दृढ भन्नुभएको छ नि, कति साधकहरू त्यसैमा रुमिलिने, अझै त्यो डरले गर्दा अझै नकारात्मक असर पनि हुन्छ भनेपछि फेरि त्यस्तो ठाउँमा गएर त्यस्तो झड्का हान्ने त्यस्तो तान्ने हुँदाखेरि त त्यसमा चाहिँ के कुराले चाहिँ हजुरलाई एकदम दृढता दिएर त्यसपछि
म शरीरमा छु भन्ने खालको त्यो भावहरू लिन्छौँ नि, तबसम्म हामीलाई त्यो डरले, त्यो लोभले, त्यो भयले हामीले पछ्याइरहँदो रहेछ। तर हामीले त्यति बेलामा आफूभित्रको अन्तर जगतलाई पनि हेर्नुपर्ने हुन्छ, जुन चाहिँ बाहिरी जगतमा नभएर अन्तर जगत भिन्दैछ, अन्तर ब्रह्माण्ड भिन्दैछ होइन। र त्यो शक्ति भनेको यो ब्रह्माण्डमा पनि छ र हामीभित्र पनि छ। र भित्रबाट त्यो शक्तिलाई हामीले अनुभव गरिसकेपछि, अनुभूति गरिसकेपछि शरीरको त्यति बेलामा एक किसिमले मोह नै छुटेर जाँदो रहेछ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गुरु र विष्णु गुरु र ब्रह्मा गुरु र देवो महेश्वरः गुरु र साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा विभिन्न साधक साधिकाहरूको अनुभव अनुभूति प्रसारण गर्ने क्रममा यो अस्तित्वको इच्छा एकजना युवा साधक हुनुहुन्छ, उहाँसँग हामी आज यो शङ्खमूलमा अवस्थित यो एकदम ऊर्जावान ठाउँ रहेको छ यो हरिहर सन्यास आश्रम। हुन त यहाँ हामीले धेरै सत्सङ्ग गरिसकेका छौँ। उहाँ देवघाटबाट अहिले काठमाडौँ आउनुभएको यो मौका छोपेर दिव्यपुरीले पनि उहाँको अनुभव अनुभूति प्रसारण गर्न लागेका छौँ। सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ स्वप्रज्ञ, कार्यक्रममा स्वागत छ।
हजुर, सर्वप्रथम आदि योगी शिव गुरु गोरखनाथ आदि ज्ञानी अष्टावक्र र गौतम बुद्धमा मेरो नमन छ। त्यसै गरी यहाँहरू सम्पूर्णलाई मेरो नमन छ।
धेरै दिनदेखि भन्नाले 2-3 दिनसम्म हाम्रो यो सत्सङ्ग गर्ने मौका मिलिरहेको थिएन है, कहिले मेरो नमिल्ने कहिले हजुरको नमिल्ने, यसलाई हजुरले कसरी हेर्नुभएको छ?
यो सबैमा अस्तित्वमै निर्भर छ। अहिले जे हामी चाहन्छौँ त्योभन्दा पनि अझ परको कुरा जुन अस्तित्व छ सबै उसैमा नै निर्भर हुन्छ होइन। सायदै एउटा उचित समय मिल्नुपर्छ जस्तो लाग्छ, अनुकूल समय, र त्यो समयको लागि नै सायद परमात्माले नै त्यो समय जुराउनको लागि यो बिचमा हामीलाई अलिकति टाढा राख्नुभएको अथवा हामीलाई अलिकति जोड्नलाई केही समय दिनुभएको थियो। एउटा उत्तम समयको लागि उहाँले यो पर्खाएको जस्तो लागिरहेको छ मलाई।
अब युवा हुनुहुन्छ, यसरी साधनामा होमिराख्नु भएको छ। अलिकति हजुरको कसरी यो साधनामय जीवन सुरुवात भयो, के थियो प्रसङ्ग, त्यहाँबाट सुरुवात गरौँ न।
म बाल्यकालमा जान चाहन्छु। योभन्दा अगाडि जब म बाल्य अवस्थामा थिएँ, जब म 2-3 क्लासमा पढ्दै थिएँ, त्यो बेलादेखि नै मेरो हातमा पुराणहरू पर्यो, रामायण अनि महाभारत, कृष्ण चरित्र। त्यसपछि त्यसमा म यति ध्यानमग्न भएर मैले त्यसको अध्ययन गर्न थालेँ होइन, श्लोकहरू पढ्न थालेँ त्यसको। त्यसपछि बिस्तारै बिस्तारै त्यो श्लोकहरू त्यति बेलामा त अब त्यो संस्कृत अनि नेपाली, अब कतिपय हिन्दी भाषामा पनि समेटिएको हुन्छ। मलाई आफ्नो अध्ययन गर्ने जुन स्कुलको त्यो शिक्षा अध्ययन गर्ने किताबभन्दा पनि मलाई त्यसले चाहिँ तान्न थाल्यो अनि त्यसकै ज्ञानमै म अगाडि बढ्न थालेँ। त्यो बाल्य अवस्थामा पनि त्यो जब सानो उमेर थियो त्यति बेलामा पनि मलाई त्यसले यसरी तान्यो नि, मैले त्यति बेलामा त्यो सबै शब्दहरूलाई, तीमा भएको ज्ञानहरूलाई चाहिँ मैले लिन सकेँ। अनि त्यस पश्चात चाहिँ मैले जब त्यो ज्ञानहरू लिएँ, जब पढेँ, अनि मलाई थाहा भयो केही कुरा भनौँ अथवा भगवान्को कृपा भनौँ होइन, अथवा पुनर्जन्ममा मेरो कुनै कुरा जोडिएको थियो, त्यसले पनि मलाई तान्यो। त्यो बाल्य अवस्थामा नै मैले मासु छोड्ने निर्णय गरेँ र मैले त्यति बेलामा मासु छोडेँ। त्यसपछि अब जुन गरगहना लगाउने, तडक भडक गर्ने त्यो सबै कुराहरू मैले छोडेर एउटा सादा अनि त्यसपछि एउटा भक्तिमा लीन। त्यति बेलामा म एकदम भक्ति योगमा जोडिएँ। भगवान्कै जुन बेला पनि म कीर्तन गर्थेँ, उहाँकै नाम जप्थेँ होइन, अनि उहाँकै व्रत बस्थेँ। अब त्यो बेलामा बाल्य अवस्था थियो, मलाई त केही पनि थाहा थिएन। अब जे अरूले गरेको देख्थेँ मैले त्यही गर्थेँ। त्यसरी नै मैले व्रत बस्ने, भगवान्को नाम जप्ने, उहाँलाई स्मरण गर्ने, हृदयमा राख्ने, पूजा गर्ने, यो कुराहरू गर्न थालेँ। र केही समय पश्चात अब मेरो पढाइ पनि बढ्दै गयो। त्यसपछि अलिकति म कर्ममा जोडिएँ, थोरै कर्ममा जोडिएँ। कर्ममा जोडिसकेपछि अलिकति म पुरै नास्तिक त होइन, आस्तिक त आस्तिक नै थिएँ, तर पनि कता कता भौतिकतावादको पनि जिज्ञासाहरू मलाई आउन थाल्यो होइन। अनि अलिकति कर्म पनि जोड्नुपर्छ भन्ने कुरामा म लागिसकेपछि अलिकति कर्ममा जोडिएँ। जब कर्ममा जोडिँदै थिएँ अनि अब भगवान्कै कृपा भनौँ अथवा उहाँले मलाई त्यो अस्तित्वले मलाई तानिरहेको थियो होइन। मैले विभिन्न शरीरमा केही समस्याहरू देखिन थाल्यो, जस्तो अब ढाडहरू दुख्ने अनि ग्यास्ट्रिक एकदम चरम अवस्थामा पुग्यो। त्यो बेलामा ग्यास्ट्रिकले निकै नै मलाई त्यो बेलामा सतायो, किनकि मेरो कर्म नै त्यही खालको थियो जुन चाहिँ सेवामूलक कर्महरू थियो। त्यो सेवामूलक कर्म गर्दाखेरि अब त्यसको कुनै एउटा निश्चित समय नै नहुने, बिहानै पनि हिँड्नुपर्ने, दिउँसो पनि दौड्नै पर्ने, कुनै समय थिएन, काल थिएन। अनि बिहान खाइ नखाइ जाँदाखेरि मलाई धेरै शारीरिक समस्याहरू पनि हुन थाल्यो अनि आँखाको समस्या पनि हुन थाल्यो। अब त्यति बेलामा मैले कम्प्युटरमा बसेर काम गर्नु पर्थ्यो। कम्प्युटरमा बसेर काम गर्दाखेरि जब मैले 1-2 घन्टासम्म कम्प्युटरमा बसेर काम गर्थेँ त्यसपछि मलाई आँखा रातो हुने अनि बिझाउने त्यो समस्याहरू हुन थाल्यो। अनि त्यही कर्मकै हिसाबमा म हिँडिरहेको थिएँ। एकपटक स्थानीय रेडियो, अब मेरो जन्मस्थान चाहिँ मेरो दाङ हो, स्थानीय रेडियोबाट एउटा इन्टरभ्यू आइरहेको थियो अध्यात्मको बारेमा। जब मैले त्यो श्रवण गरेँ, यसरी तानिएँ कि म जसरी चुम्बकले फलामलाई तान्छ त्यसरी म तानिएँ। मलाई थाहा थिएन केही पनि ध्यान के हो, किनकि म भक्ति योगमा त पहिले नै थिएँ, तर पनि ध्यान के हो त्यसको गहिराइसम्म म पुगेको थिएन। अध्यात्म के हो मैले त्यसको खोज गर्न पाएको थिएन। त्यसपछि त्यहाँ जुन इन्टरभ्यूमा आइरहेको त्यो शब्दले थाहा थिएन मलाई उहाँले को हुनुहुन्थ्यो उहाँ, मैले बिचबाट त्यो सुनेको थिएँ इन्टरभ्यू, तर पनि त्यो शब्दले कता कता मलाई तान्यो, कता कता म त्यो शब्दसँग यति हृदयबाट जोडिएँ कि त्यसपछि निरन्तर त्यो शब्दहरू एकदमै भावात्मक हुन थाल्यो। म भित्रको अस्तित्वले पनि त्यही चाहिरहेको अथवा मैले पनि चाहिरहेको त्यही हो कि जस्तो लाग्न थाल्यो। अनि यही क्रममा मैले त्यो कर्मकै क्रममा पहिलोपटक ध्यानको अनुभूति गर्न पाएको थिएँ। मैले पहिलोपटक ध्यानको क्लास लिएँ, ध्यान पहिलोपटक मैले विपासना गर्न गएँ होइन, लुम्बिनीमा गएर मैले विपासना गरेँ। त्यसपछि मेरो अध्यात्मको सुरुवात भयो।
कति वर्ष अगाडिको घटना हो यो?
यो त्यस्तै 8-10 वर्ष अगाडिको घटना हो।
जुन इन्टरभ्यूले तान्यो भन्नुभयो नि, त्यो जुन सत्सङ्ग भनौँ न, भनेपछि त्यसमा हजुरले तान्नुपर्ने यता हजुरलाई केही अरू व्यवहारिक कठिनाइहरू पनि भएको थियो कि त्यसले तानेको थियो कि के कुराले चाहिँ त्यसरी एकदम धेरै तानिनु भयो त?
व्यवहारिक कठिनाइहरू केही पनि थिएन। सायद त्यो मेरो पूर्वजन्मकै संस्कार भन्नुपर्छ। अब पहिलेबाटै म अलिकति आस्तिक भए हुनाले पनि मलाई भगवानको नाम लिन, त्यसपछि उहाँकै नाममा मलाई रम्न, म एकदम प्रकृति प्रेमी थिएँ पहिल्यैबाट, बचपनबाट। अरू अरू बच्चाहरू खेलौनाहरूसँग खेल्थे, गुडियाहरू साथमा लिएर खेल्थे, साथी साथी जम्मा भएर खेल्थे, तर म एकदम एकान्त बस्ने बच्चैबाट। अनि प्रकृतिको नजिक हुने, जस्तो खोला अनि डाँडा, रुख, त्यसपछि फुल, यस्तो कुराहरूमा गएर घन्टौँसम्म म त्यहाँ हराउँथेँ। अनि त्यसपछि जुन चराहरूको आवाजमा, चिरबिरमा होइन, अनि त्यसपछि अब सानो हुँदाखेरि त हाम्रो घरमा पनि कुखुरा चल्लाहरू पाल्ने, त्यो समयमा त्यो सानो त्यो बच्चा त्यो चल्लासँग म यति रमाउँथेँ होइन, यति उसँग खेल्थेँ, ऊ र ममा कुनै भिन्नता नै मैले देख्दैन थिएँ। घन्टौँसम्म म यसरी खेल्दाखेरि मलाई घरमा अरूले कराउनुहुन्थ्यो, आमाहरूले कराउनुहुन्थ्यो, अनि त बच्चासँग यसरी चल्लासँग खेल्ने होइन, यो त चल्ला हो, चरा हो, यस्तोसँग खेल्नु हुँदैन भनेर उहाँहरू कराउनुहुन्थ्यो। तर पनि मलाई त्यसमा मैले कुनै पनि भेद देख्दैन थिएँ त्यसमा। त्यो चल्ला, त्यसपछि म, किनकि मेरो पनि त्यो बाल्य अवस्था थियो, त्यो चल्लाको पनि त्यही बाल्य अवस्था थियो। अनि मलाई अब त्यति बेलामा त यति धेरै शब्दहरू त आउँदैन थियो होइन, तर पनि म यति रमाउँथेँ, यति आनन्दमा रमाउँथेँ, घन्टौँ घन्टा बितेको पनि मलाई थाहा हुँदैन थियो।
त्यो जुन विपासना गएँ भन्नुभयो नि, त्यो जुन एउटा सत्सङ्ग सुनेर त्यसपछिको घटना बताइदिनुहोस् न। त्यो पहिलो विपासनाको कस्तो थियो? कोही गुरुहरू प्राप्त गरिसक्नु भएको थियो कि अरू आध्यात्मिक संस्थाहरू पनि चाहनु भएको थियो कि कसरी विपासना नै सुरुवात हो कि के हो, अलिकति बताइदिनुहोस् न।
विपासना म जुन कर्मको क्षेत्रमा थिएँ, त्यहाँ एकजना मेरो साथी हुनुहुन्थ्यो, माधव नाम गरेको। उहाँले पहिलोपटक म साधनामा जाँदैछु भनेर हामी सहकार्य गरेर काम गरिरहेका थियौँ। अनि विपासना ध्यान जाँदैछु भन्नुभयो। त्यो सुन्ने बित्तिकै मलाई थाहा थिएन विपासना के हो अनि ध्यान के हो, मलाई त्यति थाहा थिएन। तर पनि मेरो भित्रबाट आफै नै भित्रबाट हृदयबाट यसरी शब्द फुर्यो कि ल हजुर जानुपर्छ है, यो ध्यान लिनुपर्छ, बरु यहाँको जिम्मेवारी म हेर्छु भनेर मैले भने उहाँलाई। अनि त्यसपछि उहाँ विपासना साधनाको लागि 10 दिनको लागि निस्किनु भयो। त्यो बिचमा मैले त्यहाँको जिम्मेवारी मैले एक्लै हेरेँ। जब उहाँ फर्किनु भयो मैले सोधेँ, अनि ध्यान गर्न जानुभएको थियो, कस्तो भयो अनुभव भनेर मैले सोद्धाखेरि उहाँले एकदमै राम्रो भयो भनेर भन्नुभयो होइन। त्यसपछि मैले उहाँले नै त्यति बेलामा अब फर्महरू अप्लाई गर्नुपर्ने थियो, फर्महरू अप्लाई गर्न लगाएँ। अनि त्यसपछि लुम्बिनीमा गएर मैले साधना गरेँ। त्योभन्दा अगाडि मैले कुनै पनि गुरुहरू चाहने अथवा ध्यानको बारेमा मैले सोध्ने मैले केही पनि गरेको थिएन। मलाई मात्रै यति ध्यान भन्ने बित्तिकै म यसरी खिचिएँ कि मैले अघि पनि भने जसरी प्रकाशतिर सबै आकर्षित भएर जान्छन् नि, त्यसरी सायद त्यो प्रकाश थियो मेरो लागि, म अन्धकारमा थिएँ जस्तो लाग्छ। त्यसमा म यसरी तानेँ अनि विपासनामा गएँ। तर मलाई त्योभन्दा अगाडि के थियो ध्यान, के थियो विपासना अनि के थियो सत्सङ्ग, केही पनि मलाई थाहा थिएन। किनकि म त्यो सत्सङ्गमा त्यो ध्यानको त्यो माहौलमा मैले जोडिने कुनै पनि मौका पाएको थिएन। मैले बाल्यकालमा जुन भक्ति गरेँ, अब भगवान्हरूको नामलाई स्मरण गरेँ, त्यो कुरा भनेको फरक थियो। तर पनि ध्यान र अध्यात्म के हो भन्ने कुरा जब म विपासना गएँ त्यसपछि नै मलाई थाहा भयो।
के थाहा पाउनुभयो त? हामीलाई पनि अनुभूति बताइदिनुहोस् न। त्यो विपासना ध्यानबाट हजुरको त्यो पहिलो अनुभूति कस्तो पाउनुभयो, त्यो ध्यान गर्दाखेरिको अलिकति भन्न मिल्ने किसिमको बताइदिनुहोस् न।
विपासना साधना जुन भगवान गौतम बुद्धले त्यो विधिबाट बुद्धत्व प्राप्त गर्नुभएको थियो। अहिले हामी नेपालमा छौँ, भगवान बुद्ध हाम्रै देशमा नै जन्मिनु भएको थियो लुम्बिनीमा। उहाँले जुन विधिबाट उहाँले बुद्धत्व प्राप्त गर्नुभयो त्यही विधि नै त्यहाँ दिइन्छ। र जब म विपासना 10 दिन बसेँ, त्यस पश्चात म साधनामा बस्दाखेरि त त्यति धेरै अनुभूतिहरू मतलब अनुभव त भयो, तर पनि मलाई लागेको थिएन कि यति भित्रबाट नै सबै कुराहरू परिवर्तन हुन्छ, रूपान्तरित भइन्छ भनेर मलाई थाहा थिएन। म साधनामा बसेँ, सुरु सुरुमा त अब गाह्रो नै भयो, किनकि लामो समयसम्म बस्ने अभ्यास थिएन। लामो आसनमा बस्नुपर्ने, करिब दिनमा 10-12 घन्टा बस्नुपर्ने। अनि तत्पश्चात म जब बाहिर आएँ र बाहिर आएर फेरि त्यो बाहिरी भौतिक दुनियाँमा म अरूसँग जब प्रत्यक्ष म उनीहरूसँग बोल्न थालेँ, भेट्न थालेँ, त्यो बेलामा मलाई यो आभास भयो कि म त भित्रबाट रूपान्तरण भइसकेको रहेछु भने। किनकि पहिले पहिले मैले भौतिकतावादका केही कुराहरूले कसैले केही नमिठो वचन बोल्दाखेरि पनि मलाई एकदम त्यसले लामो समयसम्म बिजाउने गर्थ्यो। लामो समयसम्म मेरो मस्तिष्कमा यसरी घुम्दिन्थ्यो कि त्यो निकाल्न नै एकदमै गाह्रो हुन्थ्यो। अनि धेरै जस्तो अलिकति दुखित अवस्थामा होइन, कता कता केही नपुगे जस्तो, केही पुरा नभएको जस्तो, आफूले खोजेको कुरा केही नपाए जस्तो, त्यस्तो खालको त्यो अनुभव हुन्थ्यो। जब म विपासनाबाट पहिलोपटक बाहिर निस्किएँ त्यसपछि मलाई त्यस्तो शब्दहरू आउँदाखेरि पनि त्यो केही लागेन, यो यस्तै हो, आउँछ, क्षणिक हो यो सबै कुरा होइन, सबै कुरा परिवर्तनशील छ, समयसँगै सबै परिवर्तनशील छ। यो त बाहिरी भौतिकताको कुरा भयो जुन हाम्रो बुद्धिबाट हामीले यो सोच्ने गर्छौँ, विचार गर्ने गर्छौँ, तर भित्र हामीले भावले रोक्न सकिरहेका हुन्न। हामीलाई थाहा छ हामी रिसाउनु हुन्न होइन, दुखी हुनु हुँदैन, हामीलाई थाहा छ। तर हामीले जुन बाहिरबाट हामीले भनिरहन्छौँ, तर पनि त्यो अवस्था जब त्यो स्थिति आउँछ त्यो बेलामा हामीले जति नै प्रयास गरे पनि त्यसले हामीले रोक्न सकिरहेका हुँदैन। थाहा छ रुनु हुँदैन, तैपनि त्यो भित्रबाट रुन आइरहेको हुन्छ त्यति बेलामा। थाहा छ दुखी हुनु हुँदैन, तर पनि दुःख लागिरहेको हुन्छ। हामीले कति सम्झाउन प्रयास गर्दा गर्दै पनि त्यो हुँदैन। तर विपासना पछाडि यसरी त्यो रूपान्तरित भयो कि त्यो शब्दले कुनै पनि त्यो हृदयमा त्यसरी गहिरो गरी छुनै सकेन, चित्तसम्म त्यसले त्यो पुग्नै सकेन। कानमा आयो, ठोकियो, कानले सुन्यो त्यो शब्दलाई, अनि उसले नै उपेक्षा गर्थ्यो। एकदमै भनौँ न एउटा रूपान्तरितको बाटो जसरी हावा बहन्छ होइन बाहिर बाहिरै, र त्यो हावा बाहिरै छोएर जुन आनन्द दिएर जान्छ, त्यस्तै नै त्यो शब्द आयो, शब्दमा मात्रै सीमित भयो र भित्र त्यसले बिजाउनु पर्ने अथवा त्यसले दुखाउनु पर्ने त्यो अवस्थासम्म त्यो पुग्नै पाएन। त्यो बाहिरैबाट त्यसरी नै जसरी आएको थियो त्यसरी नै गयो। त्यो खालको मलाई अनुभूति हुन थालेपछि
त्यसपछि हजुरको आध्यात्मिक यात्राहरू, खोजहरू कसरी अघि बढ्यो त? कसरी अघि बढ्दै जानुभयो?
त्यस पश्चात म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले त्यस पश्चात पनि अब मलाई लाग्यो कि अब मैले गुरु खोज्नुपर्छ, गुरुलाई भेट्नुपर्छ होइन। अनि मैले सत्सङ्गको अन्य कुराहरू पनि मैले सुन्न थालेँ। त्यसपछि म जोडिन थालेँ बिस्तारै अध्यात्मका अब विभिन्न आउने गुरुहरूको नामहरू थियो। त्यसपछि म काठमाडौँ आएर खोज्न थालेँ, अब गुरु भेट्नुपर्छ, गुरु पाउनुपर्छ, दीक्षा लिनुपर्छ भन्ने त्यो भावले म काठमाडौँ छिरेँ। अनि मलाई थोरै केही शारीरिक अब खानपान नमिल्या हुनाले थोरै शारीरिक समस्याहरू पनि त्यति बेलामा भइरहेको थियो। र मैले खोज्दै खोज्दै त्यति बेलामा मनोक्रान्ति सेन्टरमा गएर मैले योगासनहरू गर्न थालेँ। अनि त्यसपछि त्यहाँ गुरुदेवबाट कुण्डलिनी साधना हुन्थ्यो, त्यो कुण्डलिनी साधना पनि गर्न थालेँ। र योगासन गरेको एक हप्तापछि नै मेरो शारीरिक जति पनि पीडाहरू थियो, जति पनि समस्याहरू थियो, त्यो चाहिँ कम भयो, त्यो हराएरै गयो। अनि त्यसपछि बिस्तारै मैले अध्यात्मको खोज गर्न थालेँ। त्यसको लागि म विभिन्न आश्रममा धाउन थालेँ, विभिन्न गुरु कहाँ पुगेर त्यहाँ गएर सत्सङ्गहरू सुन्न थालेँ, विभिन्न ठाउँमा गएर विभिन्न साधनाहरू गर्न थालेँ। त्योमा पनि कडा कडा साधनाहरू गर्न थालेँ मैले। जस्तो 5 दिनसम्म पानी मात्रै पिएर गर्ने साधनाहरू भयो होइन, लामो 11 दिनसम्मको फलाहार मात्रैको उपवासहरू बसेर यसरी मैले त्यो साधना र अध्यात्मको धेरै खोज गर्न थालेँ। र यो क्रममा म ठाउँ ठाउँमा पुगेँ। बागलुङको झुलेनीदेखि लिएर शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पनि गएर मैले त्यो चिसो मौसममा पनि मैले बसेर त्यो अध्यात्मको खोज गर्न थालेँ। म भित्रको जुन त्यो प्यास थियो, त्यो प्यास मेटाउनको लागि म त्यहाँ पुगेर धेरै खोज गर्न थालेँ।
अब अहिले पनि हजुर युवा नै हुनुहुन्छ भने चाहिँ त्यो बेलामा हजुर पनि युवा, यता घर परिवारबाट त्यस्तो सबै कुरा यो स्वीकार्यता भयो कि कसरी हजुरले यता आफ्नै एक किसिमको लहरमा जानुभएको थियो कि के थियो, कसरी चाहिँ त्यसरी अब फेरि यता विपासना गरिरहेको मान्छे फेरि मनोक्रान्तितिर पनि दौडिनु भएछ होइन, भनेपछि हजुरलाई एकैपल्ट त्यो तुरुन्त प्राप्त गरौँ भन्ने लागेको थियो?
मन हो, मनको काम नै चल्ने हो। मन यति चञ्चल छ होइन, यसले हामीले कहिले पनि बसमै राख्न सक्दैनौँ र मन यति चल्दिन्छ, जुन बाहिरी वातावरण भनौँ अथवा एकदमै जे पनि यति धेरै इच्छाहरू हुन्छ होइन मनको, त्यति बेलामा पनि मन अलिकति भए पनि अब मनकै बसमै थियो। मनले मलाई धेरै चलाइरहेको थियो, अब छिटो छिटो प्राप्त गरौँ, अब यो जन्म मात्रै छ भन्ने खालको। अनि त्यसपछि अब योग्य गुरु पाएँ भने मैले अझ छिटै मुक्तिको अवस्था प्राप्त गर्छु कि निर्वाणको अवस्था प्राप्त गर्छु कि, यो त यो कुराहरूले एकदमै मलाई त्यति बेलामा खोज्न एकदमै बाध्य बनायो। अनि त्यो मात्र नभएर मेरो भित्री जुन अध्यात्मको त्यो प्यास थियो नि, म एकदमै तिर्खाइरहेको, जुन बेलामा तिर्खाको बेलामा एकदम पानी खोज्दै छटपटिरहेको हुन्छ नि, त्यही छटपटाएको अवस्थामा थिएँ म। अनि त्यो भएर पनि मैले विभिन्न गुरुहरू खोज्न थालेँ। अब विपासना साधना पनि थियो, त्यो पनि मैले अभ्यास त गरिरहेको थिएँ, तर कता कता सुन्ने सत्सङ्गहरू सुनिरहँदाखेरि त्यहाँ त धेरै गहिरो अवस्थाको कुराहरू गरिन्छ होइन, मुक्तिको अवस्थाको कुरा गरिन्छ, आत्मसाक्षात्कारको कुराहरू गरिन्छ, निर्वाणको कुराहरू गरिन्छ, भगवत प्राप्तिको कुराहरू गरिन्छ। यो सुनिरहँदाखेरि मलाई मेरो पनि मनले अब त्यतातिर तान्न थाल्यो, के रहेछ त यो भित्र, भगवत प्राप्ति के रहेछ, आत्मसाक्षात्कार कस्तो हुँदो रहेछ होइन। यो कुराहरूले तान्दाखेरि म धेरै गुरु कहाँ त्यति बेलामा चाहेको थिएँ।
भनेपछि धेरै गुरुहरू किन चाहनु पर्यो होला? के सही गुरु पाउनु भएन कि? किनभने धेरै गुरु, किनभने एउटा गुरुले पनि आफ्नो साधनामा त नित्य निरन्तर गर्दाखेरि त त्यो आफ्नो अवस्था प्राप्ति हुन्छ एउटा धैर्यता गर्दाखेरि, भनेपछि सही गुरु फेला पर्नु भएन चाहिँ कि क्या हो, के हो, कसरी धेरै गुरुका गए भन्नु पनि?
होइन, मैले दीक्षाको लागि त म गएको थिएन, यो थियो कि आश्रमको बारेमा मलाई बुझ्नु थियो, अध्यात्मको मुख्य चाहिँ मलाई चाहिएको अध्यात्म थियो। त्यसमा अध्यात्म के हो र आत्मसाक्षात्कार, भगवत प्राप्ति, यी कुराहरू के हुन् त्यसको बारेमा एकदम मलाई जान्नुपर्ने थियो होइन। जुन अन्तर्यात्राभित्र त्यो गहिराइमा मलाई छिर्नु थियो, त्यसको लागि अब धेरै नाम चलेका गुरुहरू हुनुहुन्छ, स्वाभाविकले अब त्यहाँ पुगेर अब हेरिन्छ होइन। अनि त्यो ठाउँमा पुगेर अब उहाँहरूले जुन खालको निर्देशन दिनुहुन्छ त्यसलाई पनि मैले हेरेँ, चिन्तन गरेँ, मनन गरेँ, अनि त्यसरी खोज्दै गएँ। गुरु मैले एकदमै गुरु चाहिँ यस्तो गुरु खोजिरहेको थिएँ कि जुन गुरुसँग मेरो जुन भगवान्सँगको साक्षात्कारमा जुन अनुभूति हुन्छ त्यही खालको अनुभूति त्यो गुरुलाई भेट्दाखेरि होस्, त्यो भाव उत्पन्न होस्, भित्र हृदयबाट नै उहाँ मेरो गुरुको लागि योग्य हुनुहुन्छ है भनेर त्यो भाव आओस्, त्यो खालको प्यास थियो ममा। त्यो कारणले पनि मैले चाहेको गुरु कतै हुनुहुन्छ कि भन्ने त्यो खोज ममा भएर म ठाउँ ठाउँमा पुगेँ। ठाउँ ठाउँमा पुग्दा पनि अब मेरो अध्यात्मको जुन मार्ग छ, जुन बाटो छ र त्यसको निरन्तरता छ, त्यो त भइ नै रहेको थियो। तर पनि अब नाम चलिरहँदाखेरि गुरुहरूको विभिन्न आश्रमहरूमा गएर त्यहाँको सत्सङ्ग सुन्ने, उहाँहरूको शिष्यहरूसँग सत्सङ्ग गर्ने त्यो मौकाहरू चाहिँ मैले खोज्न थालेँ, बिस्तारै पुग्न थालेँ उहाँहरूसँग। र सुरुको अवस्थामा मलाई एकदमै कठिन पनि थियो, किनकि म घरमा थिएँ, पहिले त म कर्ममा पनि थिएँ। घरमा आमा बुवाहरूले मलाई त्यो वातावरणहरू दिनुहुन्थेन, किनकि म त एउटा मगर समुदायमा जन्मेको छोरी थिएँ होइन। हाम्रो परम्परामा यसरी भगवान्को खोजीमा हिँड्नु त्यो कुरालाई त्यति सहज थिएन, एकदमै गाह्रो थियो। उहाँहरूले मलाई एकदमै यो कुरामा कति कुराहरूमा रोक्ने गर्नुहुन्थ्यो। अब सामान्य एउटा जीवनयापन गर्ने त्यो अवस्थामा यसरी दौडिनु हिँड्नु भनेको धेरै कुरा थियो। र सुरु सुरुमा एउटा भगवान्प्रतिको प्यास भएर होला, अध्यात्मको एउटा प्यास भएर होला, सुरुमा चाहिँ मैले घरमा केही कुराहरू ढाँटेर छलेर पनि म अब ठाउँ ठाउँमा पुगेर गुरुको शरणमा पुग्न थालेँ। किनकि घरमा मलाई त्यो खालको वातावरण थिएन। यदि म घरमै बसेको हुन्थेँ भने र मलाई त्यो खालको वातावरण घरमै मिल्थ्यो भने सायद म यसरी गुरु खोज्दै भौतारिने पनि थिएन होला। एकजना गुरुलाई भेटेर उहाँबाट मैले जुन लिनुपर्ने कुरा हो, दीक्षा भनौँ अथवा उहाँको मार्गनिर्देशन, त्यो लिएर मैले निरन्तरता त्यो दिन्थेँ होला। तर पनि त्यो माहौल नपाएसम्म चाहिँ मैले त्यो खोज्नु नै पर्ने थियो, उहाँले भेट्नु नै पर्ने छ भन्ने खालको त्यो भाव मनमा उत्पन्न भइरहेको थियो। अनि त्यसैले नै म हिँड्ने गरेको थिएँ।
हजुरले भन्नुभयो जस्तो त्यो जुन हजुरभित्र त्यो आध्यात्मिक भोग भनौँ न, आध्यात्मिक प्यास जुन उत्कट रूपमा बढिरहेको थियो भनेपछि हजुरले भनेको जस्तो त्यो जुन जो गुरुसँग जाँदा परम आनन्द, परम प्रेम, निस्वार्थ प्रेम जुन प्राप्त गर्छु भन्ने त्यस्तो गुरु भेट्नुभयो त हजुरले?
मैले यस्तो गुरु चाहिँ एकजना भेटेको त छु। उहाँ समीपमा पुग्दाखेरि यस्तो लाग्छ कि सम्पूर्ण मेरो जुन भावहरू छ नि त्यो उहाँमै लय भएर जान्छ, उहाँमै समाहित हुन्छ। अनि उहाँको कृपा भनौँ अथवा उहाँले धेरै नै मलाई कृपा गर्नुहोस् मलाई, तर उहाँसँग कुनै दीक्षा चाहिँ लिने त्यस्तो अवसर मलाई प्राप्त गर्नुभएको छ, प्राप्त भएको छैन र उहाँले कसैले पनि दीक्षा अहिलेसम्म दिनुभएको छैन। उहाँसँग समीपमा कसरी जाने त भन्दाखेरि उहाँसँग अन्तर्हृदयबाट नै उहाँसँग कनेक्सन हुने गर्छ, अन्तर्हृदयबाटै उहाँसँग संवाद हुने गर्थ्यो। त्यति बेलामा म लगभग 2-3 वर्ष जति म बाहिरी वातावरणमा नगएर एकदम एकान्त घरमै बसेर मैले मात्रै गुरु भक्ति श्रद्धा राखेर आफ्नो साधनालाई मैले निरन्तरता दिएको थिएँ। त्यो बेलामा एकदमै अद्भुत केही अनुभूतिहरू पनि गर्न पाएँ। तत्पश्चात मलाई यो बाहिरी भौतिकतामा आउन मलाई मन लागेन, किनकि म यति भित्र र गहिराइमा छिरिसकेको थिएँ। यो भौतिकतावाद भनेको सबै यो भ्रम हो होइन, आँखाले देख्ने यो रङ्गी बिरङ्गी यो खेल खेलौना जस्तो हो। अब जब हामी यतातिर तानिन्छौँ होइन, अनि मलाई यस्तो लाग्थ्यो कि हामी जब बाहिरतिर तानिन्छौँ हाम्रो इन्द्रिय एकदमै सशक्त छ, यो इन्द्रियले कता कता त्यतातिर हामीलाई डोराउँदै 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 फेरि भौतिकतामै लैजान्छ, जुन कुरा म चाहँदैन थिएँ। त्यही भएर पनि म निरन्तर 2-3 वर्षसम्म सबैको अगाडि एकदम गोप्य रूपमा कसैको सम्पर्कमा नआएर म घरमै बसेर मैले आफ्नो निरन्तरता दिएँ। र पछि एकजना मेरो चिनेको साथी जो चाहिँ साधिका नै हुनुहुन्छ, उहाँको म सम्पर्कमा आएपछि उहाँले हामी त युवा छौँ, केही गर्नुपर्छ, किनकि यो शक्तिलाई हामीले खेर जान दिनु हुँदैन, हामीले साधना गर्दै केही गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ भन्दै उहाँले मलाई बाहिर आउनको लागि एकदमै प्रेरित गर्नुभयो। यसरी उहाँले यति धेरै प्रेरित गर्नुभयो, यति धेरै त्यति बेलामा मलाई तान्नुभयो, घचघचाउनु भयो कि म भित्र बस्न खोज्दा खोज्दै पनि उहाँले बाहिर निकाल्नको लागि एकदमै प्रयास गर्नुभयो। जति बेलामा पनि मैले घचघचाउने, बाहिर आउनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको यो शब्दहरू ल्याउने। अनि त्यस्तो हुँदाहुँदै जब म त्यो शब्द बारम्बार बारम्बार सुन्दा सुन्दै मैले पनि अब थप कुराहरू कर्मको लागि भनेर अब फेरि म त्यसरी फेरि बाहिर निस्किएँ।
हजुरलाई म अब पछाडि नै फर्काउन चाहन्छु। त्यो कुरा जुन कति साधकहरू जुन हजुरको अवस्थामै गुज्रिरहनु भएको छ, अहिले पनि हुनुहुन्छ होइन, किनभने धेरै अहिले त आध्यात्मिक सङ्घ संस्था पनि यति धेरै छन् नि त होइन। भनेपछि मैले चाहिँ त्यो हजुरको गुरु प्राप्तिको कुरालाई नै जोड दिइरहेको छु है। कुन अवस्थामा हजुरले कस्तो किसिमको गर्दाखेरि चाहिँ त्यो सही गुरु भन्नुभयो नि, जसले दीक्षा चाहिँ दिनु भएन तर गुरु प्राप्त गरे भन्नुभयो नि, यहाँ गुरु प्राप्त गर्न एकदम दुर्लभ छ, गाह्रो छ। हजुरले गुरु जे भने हजुरको मनमा आत्मामा शान्ति भयो नि, आफूभित्र हृदयमा गुरु प्राप्त गरे, त्यो गुरु कसरी प्राप्त हुने रहेछ, के थियो अवस्था, के घटनाले चाहिँ आफ्नो प्राणै त्याग्ने अवस्था थियो कि कसरी चाहिँ गुरु प्राप्त भयो त?
सर्वप्रथम हामी साधनामा लागिसकेपछि साधनाको पहिलो चरण हुन्छ, धेरै जिज्ञासाहरू हुन्छ मनमा, धेरै जिज्ञासाहरू आउने गर्छ। यसको लागि हाम्रो मार्गलाई अलि सहज बनाउनको लागि, स्पष्ट हुनको लागि, आफू दोधारमा नपर्नको लागि र कुनै पनि शङ्काबाट बाहिर आउनको लागि सर्वप्रथम हामीले गुरु, शरीरको गुरु चाहिँ खोज्नै पर्ने हुन्छ होइन। र उहाँमा जबसम्म श्रद्धा बढ्दैन हामी त्यो अध्यात्मको मार्गदर्शन हामीले पाउन सक्दैनौँ। त्यसपछि हामी फेरि साधना त हामीले निरन्तर आफैले नै गर्नुपर्ने हुन्छ, किनकि गुरुले कुनै पनि मार्गदर्शन गर्नुहुन्छ तर उहाँले पाउनुपर्ने त्यो अन्तिम बिन्दुसम्म उहाँले आफै पुऱ्याएर चाहिँ पुर्याउनु उहाँले नै आफै पुर्याउनु हुँदैन। त्यसको लागि हामीले कति त्यसलाई निरन्तरता दिएका छौँ र गुरुप्रतिको श्रद्धा हाम्रो कति छ र हामी कति आफ्नो नियममा अथवा आचरणमा हामी कति छौँ। र त्यो गुरु जबसम्म हामीले भित्र हृदयदेखि गुरुसँग कनेक्सन हुँदैन नि, हो उहाँ नै मेरो लागि योग्य हुनुहुन्छ भनेर, तबसम्म हामी गुरुको खोजमा धेरै साधक साधिकाहरू अहिले पनि भौतारिरहेको देखिन्छ होइन। हामी कहाँ पनि धेरै कहाँ धेरै आइरहनु भएको हुन्छ अहिलेको समयमा। उहाँहरूले अब योग्य गुरु भेट्छु म भन्दै हिँडिरहनु भएको हुन्छ। तर मलाई चाहिँ परमात्माकै कृपा भनौँ अथवा गुरुसँगको मेरो पूर्वजन्मकै कुनै संस्कार थियो, त्यो संस्कारले पनि मलाई सुरुमै तान्यो होला। गुरु मैले सहजै रूपमा प्राप्त गरेँ र उहाँसँग दीक्षा नलिए पनि उहाँसँग मैले भनिहालेँ जुन आन्तरिक हाम्रो कनेक्सनको कुरा छ नि, उहाँसँग मैले अन्तर्हृदयदेखि नै उहाँसँग संवाद गर्न सक्थेँ अनि उहाँको मार्गदर्शनलाई मैले बुझ्न सक्थेँ, आफूले अनुभूति गर्न सक्थेँ। उहाँले के दर्शन दिइरहनु भएको छ त्यसको भित्री रूपमा नै मैले अनुभव गर्थेँ। तर त्यो के भइदियो भने एउटा अनुभूतिलाई बाहिर लागि त कुनै न कुनै माध्यम चाहिँदो रहेछ होइन, कुनै कुनै शब्द चाहिँदो रहेछ। अनुभूति भनेको भित्री कुरा भयो, अब त्यो अन्तर्यात्राको कुरा भयो, र जुनमा यही हो भनेर त्यो शब्दहरू खोज्नलाई एकदमै गाह्रो हुन्छ। तर त्यो शब्दलाई अब अरू प्रश्न गरिरहँदाखेरि, अरूले जिज्ञासा राख्दाखेरि, अरूसँग व्यक्त गर्दाखेरि त एउटा प्रश्न पनि, एउटा शब्द पनि चाहियो। त्यो शब्दको खोजीको लागि भए पनि म बाहिर निस्किएँ। त्यसपछि मैले वाल्मीकि विद्यापीठमा योग र प्राकृतिक चिकित्साको अध्ययन गरेँ, जुन चाहिँ 6 महिनाको अध्ययन थियो। त्यहाँबाट चाहिँ मैले धेरै शाब्दिक ज्ञानहरू त्यहाँबाट लिएँ।
अब जसरी गुरुसँगको आन्तरिक सम्बन्ध भन्नुभयो नि, मैले चाहिँ त्यही प्रसङ्गलाई अझै भित्रभित्र जान खोजिरहेको छु। भनेपछि हजुरले ध्यान गर्दाखेरि सूक्ष्म रूपमा उहाँसँग कनेक्सन एउटा जुडाव हुने हो कि हजुरले दीक्षा नलिए पनि उहाँबाट शिक्षा सत्सङ्ग हजुरभित्रको मानसिक भ्रान्तिहरू उहाँले सफा गरिदिँदै गर्नुहुन्थ्यो कि के थियो, त्यो अन्तर्संवाद कस्तो हुन्थ्यो? मैले चाहिँ त्यो कुरालाई अझै जोड दिन खोजिरहेको छु। त्यो त हजुरको अनुभूति हो नि त।
गुरुले बाहिर सत्सङ्गमा त्यस्तो कुनै पनि कुराहरू भन्नुहुन्थेन, तर गुरु मैले पछि बुझ्दै जाँदाखेरि जब म साधनामा धेरै तल्लीन भएँ, वास्तवमा जसलाई पनि हामीले श्रद्धापूर्वक हेर्छौँ, चाहे हामीले गुरुको रूपमा हेरौँ, चाहे हामीले भगवान्को रूपमा हेरौँ, कुनै पनि हामीले जसले श्रद्धा गर्छौँ उहाँले हामीले जब श्रद्धाले हेर्न थाल्छौँ हामी भित्रको अहङ्कार विलय हुँदो रहेछ, हामीले उहाँमै समर्पित गर्दो रहेछौँ। त्यति हुने बित्तिकै हामीले यो ब्रह्माण्डमा भएको त्यो गुरु तत्त्वसँग समाहित हुने अवसर प्राप्त गर्दो रहेछौँ। किनकि ब्रह्माण्डमा त सबै ऊर्जाहरू छ। यो मैले मेरो ध्यानबाट नै अनुभूति गरेँ। जब म ध्यान गर्दै गएको थिएँ त्यति बेलामा थाहा भयो कि तिमी जे चाहन्छौ, तिमी जस्तो बन्न खोज्छौ, यो ब्रह्माण्डमा सबै कुराहरू छ र त्यही कुरासँग तिमी जोडिन्छौ र गुरु तत्त्व पनि त्यही नै रहेछ। मैले कसैप्रति यदि गुरु मानेर मैले श्रद्धा व्यक्त गरेँ भने मैले त्यहाँनिर उसँग जोडिनको लागि, उहाँसँग जोडिनको लागि आफूलाई उहाँमा समाहित गराएँ, मैले आफूलाई त्यसमा बिर्सिएँ, मेरो अहङ्कार त्यति बेलामा विलय भयो, म आफू नै रहिनँ। अनि उहाँमा पुरै श्रद्धा भइसकेपछि ब्रह्माण्डीय जुन त्यो तत्त्व छ त्यो म भित्र नै अनुभूति हुँदो रहेछ। अनि त्यसपछि म जे चाहन्छु अथवा मेरो कुनै जिज्ञासा भने छ भने, साधकमा त जिज्ञासा धेरै हुन्छ स्वाभाविकै रूपमा, त्यस्तै ममा पनि धेरै जिज्ञासाहरू थियो होइन। यो ब्रह्माण्ड के हो, साधनाको मार्ग कसरी पत्ता लगाउने, यिनी कुराहरू धेरै जिज्ञासा थियो। त्यो जिज्ञासाहरू जब म त्यसरी साधना बस्न थालेँ अनि म भित्रैबाट त्यो उत्पन्न हुन थाल्यो होइन, भित्रबाट आउन थाल्यो। कता कता मैले त्यसमा गुरुलाई मैले श्रद्धापूर्वक उहाँलाई नमन गरेँ, उहाँबाटै उहाँकै कृपा होला, मैले चाहिँ उहाँलाई कृपाको रूपमा हेर्छु होइन, उहाँले मलाई कृपा दिनुभएको होला, त्यो जुन ब्रह्माण्डीय तत्त्वसँग मलाई समाहित गराइदिनु भयो उहाँले होइन, त्यो कृपा वर्षाइदिनु भयो, त्यो त मेरो विश्वास थियो नि, उहाँप्रतिको श्रद्धा थियो नि। त्यो कारणले गर्दाखेरि जति पनि म भित्रको जिज्ञासाहरू थियो त्यो मैले आफ्नो अन्तर हृदयबाट नै पाएँ। जुन बाहिरी रूपमा मैले गुरुहरूसँग प्रश्नहरू गर्थेँ, तर कता कता तीमा पनि फेरि शङ्का होइन, यी कुराहरू यथावतले म भित्रबाट सन्तोष थिएन, मलाई जुन आत्मसन्तोष हुनुपर्ने कुरा थियो नि त्यो मैले पाइरहेको थिएन।
जब मैले साधना गर्दै गएँ र त्यो अनुभूति गर्दै गएँ, मेरो अन्तर हृदयबाट आएको त्यो जुन जवाफ अथवा ज्ञान भनौँ नि, त्यसले मात्रै मलाई सन्तुष्ट गर्यो। त्यति बेलामा सन्तोष प्रदान गर्यो। अनि त्यसपछि फेरि निरन्तर म अहिलेसम्म लागिरहेकै छु।
भनेपछि सुरुमा त हजुरले पनि शरीरी गुरु त जो शरीरी गुरु भन्नुभयो नि, अब त्यो अन्तर्हृदय गुरु तत्त्वको कुरा त सबैमा छ, कसले कसरी जागृत गर्न सक्छ भने त्यो शरीरी गुरु चाहिँ अब हजुर पनि त मनोक्रान्ति विपासना विभिन्न ठाउँहरूमा त जानुभएको, त्यो शिवपुरीमा पनि गएर साधना गर्नुभयो होइन, भनेपछि त्यो शरीरी गुरु कसरी भेट्नुभयो? शरीरी गुरुकै कुरा, किनभने शरीरी गुरुबाट नै त हजुरले धेरै कुरा प्राप्त गर्नुभयो नि होइन र? त्यो शरीरी गुरुले हजुरलाई चिन्नुभयो कि हजुरले गुरुलाई कसरी थियो त्यो जुडाव?
शारीरिक गुरु मेरो आस्थाको केन्द्र हुनुहुन्छ उहाँ। मैले आध्यात्मको खोज गर्ने क्रममा उहाँलाई मैले दाङमा नै भेटेको थिएँ र उहाँ कसै सामु पनि अहिले यसरी मिडियामा भनौँ होइन, कसै सामु पनि यसरी अगाडि आउनु हुँदैन र उहाँका कृपा पाउनको लागि जो जो थाहा पाउनुहुन्छ त्यो माध्यम बनेर त्यहाँ गइदिनुहुन्छ होइन। त्यही प्यासको क्रममा जब मैले उहाँलाई भेटेँ, त्यसपछि उहाँले मलाई धेरै आत्मबलको कुराहरू दिनुभयो। जस्तो कि अब नियम त उहाँले कुनै पनि त्यस्तो खास नियमहरू राख्नु हुँदैन। उहाँले यति नै भन्नुहुन्छ कि तिमी सत्य बन, अरूको बारेमा नराम्रो भाव नल्याऊ, आफूलाई जहिले पनि सत्यमा राख होइन, अरूप्रति जुन नराम्रो भावहरू आइदिन्छ त्यो कुराहरूमा नजाऊ, नहिर, यिनै कुराहरू। अब अरू कसैले नराम्रो वचन बोलिहाले पनि त्यसलाई गहिराइमा नल्याऊ, यी कुराहरू उहाँले भन्नुहुन्थ्यो। तर योभन्दा पनि अब म अन्तर्यात्रामै उहाँले कुनै यो तरिकाले जाऊ भनेर मलाई भन्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि मलाई यो अन्तर्यात्रामा जानुको लागि ध्यान के हो त यो सब कुराहरू बुझ्नको लागि मैले फेरि अब अन्य गुरुहरूबाट जो प्रख्यात हुनुहुन्छ होइन, प्रसिद्ध गुरुहरू हुनुहुन्छ, जसले चाहिँ नियमित शिष्यहरू राखेर उहाँहरूलाई त्यो ज्ञान प्रदान दिनुभएको छ, त्यो विधिहरू दिनुभएको छ, उहाँहरूले खोज्नुपर्ने अवस्था आयो। हुन त उहाँले तिमी ममा मलाई श्रद्धा गर्यो भने, मलाई भक्ति गर्यो भने मैले तिमीलाई सबै कुराहरू मैले तिमीलाई अनुभूति गराउँछु भनेर भन्नुहुन्थ्यो। तर पनि फेरि मलाई त्यो अनुभूति भनेको भित्री कुरा थियो। अब बाहिरी कुरामा जानको लागि फेरि यस संसारमा छु म, संसारका मान्छेहरूले मैले कैयौँ प्रश्न गर्छन्, त्यसमा जानको लागि मलाई कैयौँ शब्दहरूको आवश्यकता पर्यो होइन। त्यसको लागि पनि मैले बाहिरी गुरुहरूलाई खोज्दै जानुपर्ने भयो। र जुन बेला मैले अघि पनि भनिहालेँ, जुन गुरु तत्त्वको आभास गरेँ, त्यस पश्चात मेरो गुरुको खोज गर्ने त्यो प्यास चाहिँ मेटियो।
यो जुन हजुरले दाङमा भेट्नुभएको गुप्त गुरुसँगको जुडावपछि, उहाँको सत्सङ्गपछि,
हजुर, उहाँको सत्सङ्ग पछाडि पनि मैले धेरै गुरुहरूसँग त लिएँ र साधना गर्दै हिँड्ने क्रममा साधना को खोजी गर्ने, अब राम्रो ठाउँमा गएपछि जहाँ चाहिँ दैविक ऊर्जा भएको ठाउँ होइन, शुद्ध पवित्र ठाउँहरूमा पुगेर साधना गर्दाखेरि त्यहाँ पाउने त्यो अनुभूतिले मलाई त्यो ठाउँहरूमा तान्दै तान्दै लग्यो। यसै क्रममा म देवघाटमा गएँ र देवघाटमा गएर मैले पहिलोपटक एक महिनाको आफ्नो साधना गरेको थिएँ त्यहाँ। र देवघाटमा गएर जब मैले साधना गरेँ त्यस पश्चात मलाई जुन अनुभूतिहरू प्राप्त भयो त्यहाँबाट, जुन मेरो केही जिज्ञासाहरू बाँकी थियो होइन, मुक्तिको कुराहरू भयो, गुरु खोजको कुराहरू भयो, यी कुराहरूमा जब मैले त्यहाँबाट अनि जब त्यो जवाब प्राप्त गरेँ त्यसपछि भने मेरो गुरुको खोज, बाहिरी गुरुको खोज, शारीरिक गुरुको खोज चाहिँ मेरो अन्त्य भयो। तर पनि म गुरुलाई चाहिँ भित्रैबाट उहाँ त आस्थाको केन्द्र नै हुनुहुन्छ। श्रद्धा गर्छु, नमन गर्छु, उहाँलाई स्मरण गर्छु। उहाँप्रतिको मेरो श्रद्धा अनि भक्तिभाव अहिले पनि छ।
अब जसरी शिवपुरीमा पनि हजुरले साधना गर्नुभयो होइन, त्यहाँको अलिकति अनुभूति बताइदिनुहोस् न। त्यहाँ पनि अब कति धेरै अनुभूति सँगाल्नु भयो होला हजुरले, अब सूक्ष्म रूपमा पनि स्थूल रूपमा पनि कोही सन्त महात्माहरू अरू साधकहरूसँग पनि भेट्नुभयो होला, अलिकति त्यो पनि अनुभूति बताइदिनुहोस् न।
हजुर, शिवपुरीमा पुसको महिनाको एकदम जाडो थियो। पुस महिनामा त्यसमा पनि त्यहाँ हिउँ पर्ने, दिउँसो 3 बजेदेखि बरफहरू जम्न थाल्थ्यो। त्यस्तो चिसो मौकामा पनि म साधना गर्छु भनेर मैले एउटा दृढ सङ्कल्प लिएर म दाङबाट आएँ। अनि त्यसपछि त्यहाँ साधनाको लागि म पुगेँ। त्यति बेला म 21 दिनसम्म मौन व्रतमा थिएँ, मौनमै बस्थेँ, एक छाक खान्थेँ, त्यसमा पनि नुन नराखेर एकदमै सात्विक खानाहरू मैले खान्थेँ त्यो बेलामा। अनि त्यो बेलामा मैले पहिलोपटक सबै कुराहरू, सांसारिक कुराहरू त्यागेर भगवानमा नै आफूलाई लीन बनाएर उहाँकै नाम जपेर उहाँमै विश्वास राखेर बस्नुहुने टोट्के बाबा, ओम बाबा, उहाँहरूको दर्शन गर्न पाएँ मैले शिवपुरीमा। पहिलोपटकको मेरो बसाइ त्यो भयो। र शिवपुरीको जुन ब्रह्माले ध्यान गर्नुभएको गुफा छ त्यहाँ गएर मैले एक हप्तासम्म गुफाभित्रै बसेर मैले ध्यान गर्ने मौका पाएँ। चिसो मौसम थियो, कठ्याङ्ग्रीको एकदमै जाडो थियो, तर पनि जुन आफूभित्रको दृढ सङ्कल्प थियो त्यो सङ्कल्पले गर्दाखेरि पनि मैले त्यो सहजै रूपमा त्यो सब कुराहरूलाई सहज रूपमा लिन सक्षम भएँ। त्यति बेलामा भगवान्हरूको धेरै कृपा पनि थियो होला त्यहाँ, अनि स्वयं शिवपुरी बाबाको पनि त्यति बेला कृपा थियो होला। एक हप्तासम्म गुफामा मैले साधना गरेँ। पुसको महिना, चिसो महिना, तप तप पानीहरू चुन्थ्यो, एकदमै चिसो थियो, चिस्यान थियो। अनि खानालाई पनि एकदम यौगिक खाना होइन, अनि सामान्य भाँडा पनि एउटा दुईवटा मात्रै थियो हामीसँग, धेरै पनि थिएन। त्यहीमा पकाएर त्यो खाँदाखेरि पनि त्यसको जुन त्यो तृप्ति छ नि, त्यो भगवती तृप्ति नै थियो, त्यो यति आनन्द थियो। प्रत्येकमा मैले एउटा स्वयंको अस्तित्वलाई पाउँथेँ त्यहाँ। त्यो खाना नभएर त्यो एउटा चेतन थियो होइन, त्यो मेरो जीवन थियो जस्तो लाग्थ्यो कि त्यो ठाउँमा बसेर त्यसरी खानाहरू बनाएर खाँदाखेरि पनि हरेकले हरेक खानामा एउटा यस्तो स्वाद कि त्यो स्वाद मैले बाहिर खाँदाखेरि कहिले पनि अनुभूति गरेको थिएन, तर त्योबाट पाउने मैले जुन आत्मा आनन्द छ नि त्यो एकदमै माथि थियो। त्यो आत्मा आनन्दको आभास त मैले बाहिरी दुनियाँमा, बाहिरी संसारमा जहाँ मिठो मिठो खानेकुराहरू भनेर बनाएर खाइन्छ त्यसमा मैले कहिले पनि प्राप्त गरेन। जहाँ मैले शिवपुरीमा बनाएर सात्विक खानाहरू नुन नराखेर त्यति बेलामा मैले दाल र पानी रोटी मात्रै यति हुन्थ्यो, दाल र पानी रोटी यति मात्रै खाइन्थ्यो होइन। तर पनि त्यो मेरो पूर्ण मेरो जीवनको अवस्था थियो, जीवन्तको अवस्था थियो। सबले मलाई नयाँ नयाँ चेतना दिएको जस्तो मलाई आभास हुन्थ्यो।
एक्लै हुनुहुन्थ्यो हजुर? एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो त्यहाँ साधनाको लागि?
गुफामा बस्दाखेरि मसँग एकजना साधक हुनुहुन्थ्यो र त्यस पश्चात एक हप्ता जति मैले त्यहाँ साधना गरेँ। अनि साधक त्यहाँबाट फर्किनुभयो। जस हामी मौन भएको कारणले गर्दाखेरि पनि उहाँ आफूलाई पाइत पर्ने ठाउँमा गएर साधना गर्नुहुन्थ्यो, म आफू पाइत पर्ने ठाउँमा साधना गर्थेँ। म कतिसम्म हराउँथेँ, उहाँ आफू कति समयसम्म हराउनुहुन्थ्यो त्यो थाहा नै हुन्थेन। हामी सँगै छौँ भने पनि हामी कहिले पनि त्यसरी सँगै चाहिँ भएनौँ, किनकि हामी दुवैजना, उहाँको पनि आफ्नै साधना थियो, मेरो पनि आफ्नै साधना थियो। त्यो कारणले गर्दाखेरि हामी आफै आफैमा हराउने भावनाले, आफैभित्रै रमन गर्ने भावनाले हामी सँगै छौँ भन्ने खालको त्यो आभासै भएन। पहिलोपटक मैले शिवपुरीमा गएर जुन अन्धकार छ नि, जुन बाहिरी अन्धकार, त्यो अन्धकारको मैले त्यो आभास गरेँ। तर त्यहाँभित्र पनि आफूभित्रको त्यो आत्माको एउटा ज्योतिको आभास पनि भयो, जहाँ चाहिँ म बसेर त्यो अन्धकारमा जङ्गली जनावरको त्यहाँ डर थियो, कुनै प्रकाश थिएन, बाहिरी स्रोतको प्रकाशहरू थिएन, रात्रिको समयमा यति अन्धकार हुन्थ्यो होइन। तर त्यो बेलामा पनि म बाहिर निस्किन्थेँ 11 बजे, 12 बजे, 1 बजे, 2 बजे।
बाहिर निस्किँदाखेरि पनि मलाई कहिले पनि डरको आभास भएन। एक किसिमले मैले त्यति बेलामा डरलाई जितिसकेको मलाई आभास हुन्थ्यो, अनुभूति हुन्थ्यो। परमात्मामा लीन भएर भगवान् नै मेरो साथमा हुनुहुन्छ। अथवा यो डर भनेको चाहिँ हामी भित्रको एउटा भाव मात्रै हो, होइन? जङ्गलमा बस्ने जति पनि प्राणीहरू छन्, जति पनि जनावरहरू छन्, स्वयंमा त्यो भगवत हुनुहुन्छ र मभित्र पनि त्यही भगवत हुनुहुन्छ। उहाँभित्र जुन आत्मा हुनुहुन्छ त्यो आत्मा मभित्र पनि हुनुहुन्छ, होइन? उहाँहरूले जुन त्यो अस्तित्वको अनुभूति गर्नुहुन्छ, मभित्र पनि त्यो अस्तित्वको अनुभूति छ। मात्रै यति हो कि विभेदको कारणले गर्दाखेरि मात्रै मैले उहाँलाई चिन्न नसकेको, उहाँको म को भन्ने खालको त्यो आएको भनेर ममा त्यति बेलामा त्यहाँ रुख अनि त्यसपछि जङ्गली जनावरको आवाज, त्यसमा नै म रमण गरिरहेको हुन्थेँ, आनन्द प्राप्त गरिरहेको हुन्थेँ। प्रत्येकमा भगवान् भएको आभास हुन्थ्यो, मलाई अनुभूति हुन्थ्यो।
शिवपुरीमा साधना गर्दाखेरि सूक्ष्म रूपमा पनि अब कसैको दर्शन पाउने, कसैको अनुभूति गर्ने, होइन, अब नकारात्मक ऊर्जाहरूले आक्रमण गर्ने, त्यस्तो कुराहरू हजुरलाई भयो कि भएन?
जब म पहिलोपटक शिवपुरीको गुफामा गएँ अनि मैले त्यहाँ अखण्ड दीप बालेको थिएँ। त्यति बेलामा अखण्ड दीप बालेर मैले आफ्नो साधनालाई कन्टिन्यू गरेको थिएँ। जब रात्रिको समय भयो, म साधनारत अवस्थामै म पत्या पल्टिराखेको थिएँ। त्यति बेलामा आँखा पनि खुल्लै थियो, कुनै निद्राको अवस्थामा थिएन, पुरै चेतन अवस्थामा थिएँ म, कुनै अवचेतनको अवस्था थिएन त्यति बेलामा। अनि थोरै भए पनि दियोको प्रकाश थियो। त्यति बेलामा पहिलोपटक यस्तो अनुभूतिहरू हुन थाल्यो त्यति बेलामा, होइन? मलाई कहिले टाउकोबाट झट्कार्ने, कहिले खुट्टाहरूबाट ताने जस्तो गर्ने, हातबाट ताने जस्तो गर्ने, अनेकौँ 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 मलाई अनुभूति हुन थाल्यो। तर त्यो मैले यसरी भनिराख्दाखेरि एउटा काल्पनिक जस्तो मानिन्छ, सुनिन्छ, तर पनि मैले प्रत्यक्ष आभास गरिरहेको थिएँ। टाउको झट्केकै हुन्थ्यो, होइन, खुट्टाहरू छलेकै हुन्थ्यो, हातहरू पनि छलेकै हुन्थ्यो। अनि यस्तो तीव्र त्यो गतिमा आइदिन्थ्यो, कहिले कता छुने, कहिले कता स्पर्श गर्ने, कहिले टाउको झट्कार्ने, कहिले जिउ नै हल्लाउने, होइन, अनेकौँ कुरा हुन थाल्यो। अनि एकछिन त मलाई अलिकति भय भए जस्तो भयो, के हो यो भन्ने जस्तो भयो। फेरि मैले पछि आफूलाई अलिकति संयम बनाएँ, म त एउटा साधिका हो, यिनै कुराहरूलाई अनुभूति गर्नको लागि त यहाँ आइरहेको छु भन्ने खालको त्यो खालको मलाई आभास भयो र मैले त्यसलाई मातृद्रष्टा रूपमा हेरिराखेँ।
कस्तो राम्रो।
त्यो जे जे हुन्छ त्यसलाई म शान्त भएर हेरिराखेँ। अनि करिब करिब 12-1, रात्रिको 12-1 बजेको समयदेखि एकदमै संयम हुन थाल्यो, शान्त हुन थाल्यो। अनि पछि मलाई एकदम सबै कुरा त्यहाँ भएको त्यो गुफाभित्र भएको त्यो अन्धकार, गुफाको त्यो आकृति, सब कुरा मलाई एकदमै प्रिय लाग्न थाल्यो, आफ्नै जस्तो लाग्न थाल्यो र मलाई एकदम आनन्दको अनुभूतिमा म पुगेँ। म सायदै भगवान्कै काखमा छु कि भन्ने खालको अनुभूति भयो र कुनै पनि भय थिएन त्यति बेलामा, कुनै पनि डर थिएन। तत्पश्चात चाहिँ कहिले पनि त्यो खालको अनुभूति मलाई भएन। पहिलो पटक चाहिँ मलाई त्यो अनुभूति भएको थियो।
भनेपछि त्यो हजुरले कति राम्रो प्रसङ्ग उठाउनुभयो। यो धेरै साधकहरूलाई त्यो अवस्था हुन्छ, जसरी हजुरले गुफामा साधना गर्दा होस् वा घरमै खाटमै सुत्दाखेरि पनि सिरकहरू तानिदिने, होइन, साधकहरूलाई विभिन्न किसिमको त्यो फेनोमेनाहरू त्यस्तो हुन्छ भनेपछि हामी त शरीरमा छौँ, उनीहरूको शरीर छैन भनेपछि त्यो अवस्थालाई यसरी अहिले दृढ भन्नुभएको छ नि। कति साधकहरू त्यसैमा रुमिलिने, अझै त्यो डरले गर्दा अझै नकारात्मक असर पनि हुन्छ भनेपछि फेरि त्यस्तो ठाउँमा गएर त्यस्तो झड्का हान्ने, त्यस्तो तान्ने हुँदाखेरि त त्यसमा चाहिँ के कुराले चाहिँ हजुरलाई एकदम दृढता दिएर त्यसपछि सम भयो भन्नुभयो नि, के कुरा त्यो एउटा अनुभूति बताइदिनुहोस् न।
पहिलो त म त्यहाँ साधनाको लागि गएको थिएँ, होइन, म भित्रको अन्तरात्मप्रतिको त्यो विश्वास, दृढता र अर्को भगवान्प्रतिको विश्वास, श्रद्धा र अर्को के भनेपछि हजुरले जुन अदृश्य रूपमा भन्नुभयो, होइन, उहाँहरू अदृश्यमा, हामी दृश्यमा छौँ, तर उहाँ पनि एउटा शक्ति हो नि, शक्तिको स्रोत हो र हामी पनि त्यही शक्तिको स्रोत नै हो। उहाँहरूप्रति हामीले जहिले पनि मैत्री भाव त्यति बेलामा दिनुपर्ने हुन्छ।
उहाँहरूको वासस्थानमा हामी गइसकेपछि आफ्नो ठाउँमा आफू बसिरहेको ठाउँमा कोही नयाँ मान्छे आएपछि अथवा जो कोही आउँदाखेरि हामीले अलिकति असहज त अनुभव हुन्छ होइन, सायद त्यही अनुभव भएको हुनसक्छ होइन, त्यही भएर पनि मैले त्यो अनुभूति गरेँ।
हो।
तर त्यति बेलामा पनि उहाँहरूले मलाई सताएको नभएर, उहाँहरूले मलाई सताएको त्यति बेलामा नभएर केही कुरा बुझाइरहनु भएको छ होइन। अझ मलाई अध्यात्मको अन्तर्यात्रामा जानको लागि उहाँहरूले मलाई केही कुराहरू दिइरहनु भएको छ, जुन अनुभूतिबाट अझ म अन्तर्यात्राको भित्री भित्री त्यो यात्रामा म अझ डुब्नको लागि सहज भइदियोस्। उहाँहरूमा कुनै शब्द छैन, केही छैन होइन। त्यसले चाहिँ मैले आफ्नो अन्तर जुन आत्म अनुभूति भन्छ नि त्यसको चरम गहिराइसम्म पुग्नको लागि सहयोग गर्नको लागि उहाँ आइरहनु भएको छ भन्ने खालको त्यो ममा त्यो आभास अनुभूति भइसकेपछि त्यसपछि उहाँहरूप्रति मैले अलिकति पनि द्वेष भाव राखेन होइन। अनि अलिकति पनि मैले उहाँहरूलाई भनौँ न उहाँहरूको कारणले गर्दाखेरि अप्ठ्यारो भयो भन्ने खालको त्यो भावहरू जनाइनँ। जे छ त्यसलाई मैले मात्रै एकदम आफू पूर्ण रूपमा आनन्दको भावमा त्यसलाई मैले हेरिराखेँ। उहाँहरूप्रति मैत्री भाव जगाएर मैले हेरिराखेँ। त्यसपछि एकछिनपछि सबै कुरा हराएर गयो। अनि फेरि पनि उहाँहरूले मलाई कहिले पनि सताउन आउनु भएन। थाहा थिएन मलाई त्यति बेलामा त्यो के थियो भनेर।
हजुरलाई त्यो पहिला यो त्यस्तो गर्दाखेरि चाहिँ यो आफूले प्रेम भाव, मैत्री भाव, करुणा भाव जगाउनुपर्छ भन्ने हजुरलाई ज्ञान पहिले भइसकेको थियो? कसैले हजुरलाई सत्सङ्ग गर्दा कोही गुरुहरूले भन्नुभएको थियो कि? किनभने त्यो अवस्थामा त एकैचोटि मान्छेलाई त त्यो ज्ञान आउँदैन कि धेरै साधना गर्दै आइरहनु भएको हुनु पर्यो होइन? भनेपछि त्यो ज्ञान हजुरलाई भइसकेको थियो पहिले?
पहिलेबाट मैले चाहिँ प्रेम भावको अनि मैत्री भावको अभ्यास त मैले पहिलेबाट नै गर्थेँ। तर अब त्यो सधैँभरिको अवस्था एकै रहँदैन होइन। सामान्यतया म घरमा हुँदा अथवा म अरू कसैको साथमा हुँदाखेरि हुने त्यो अवस्था र त्यो गुफाको त्यो अन्धकारमा त्यो अनकन्टार जङ्गलभित्र हुने त्यो अवस्था एकदम भयानक भयावह नै थियो। यदि म सामान्य अवस्थामा यदि म साधिका नै थिएन भने त्यो अवस्थालाई मैले गुजार्नको लागि धेरै गाह्रो पर्ने थियो। त्योबाट म मानसिक रूपमा गुज्रिन पनि सक्थेँ होला। तर पनि मैले त्यति बेलामा नै आफूलाई मैले जाँच्ने पनि मौका भयो। उहाँहरूप्रति प्रेम भाव मैले दर्शाइराखेँ होइन, कुनै पनि द्वेष भावहरू मैले लिएन। त्यही नै मेरो एकदम उहाँहरूप्रतिको त्यो प्रेम नै त्यही भयो होला सायदै, जुन मैले कुनै पनि प्रतिक्रिया नगरेर जे जे भइरहेको छ त्यसलाई चाहिँ एकदम निष्भावको अवस्थामा मैले हेरिराखेँ।
भनेपछि त्यो साधना क्रमले जसरी प्राप्त हुने भनेको रहेछ, त्यसपछि चाहिँ आफ्नो रूपान्तरण कस्तो हुँदो रहेछ? त्यसपछि आफू जुन रूपमा तपाईँ पनि बाहिर आउँदाखेरि आफूलाई एक किसिमको कस्तो रूपमा पाउनुभयो त त्यो साधना गरेर, त्यो जुन परीक्षा दिएर भनौँ न, हामी ठुलो एक्जाम दिएर बाहिर निक्लिँदा जुन शान्त आनन्द भन्छौँ नि, त्यसपछिको हजुरको रूपान्तरण चाहिँ कस्तो भइरह्यो त?
अब हामी शरीरमा छौँ, त्यो कारणले गर्दाखेरि मलाई यो आभास भयो कि म शरीर होइन, शरीरभन्दा पनि कुनै यहाँ तत्त्व छ, त्यो तत्त्वमा हामी रमण गर्नुपर्ने हुन्छ। शरीरमा भएपछि हामी इन्द्रियमा हुन्छौँ र मनसँग पनि जोडिएका हुन्छौँ। र इन्द्रियको काम के छ भने इन्द्रियले जहिले पनि सुखहरू खोज्ने होइन, केही कुरा राम्रै देख्न खोज्ने, राम्रै सुन्न खोज्ने, मिठै खान खोज्ने, अनि त्यसपछि हामीलाई अलिकति सुख आनन्दतिर सुखतिर नै लैजाने, अलिकति अनि केही कुराहरूसँग हामीले जुझ्नु पर्यो, त्योसँग सामना गर्नु पर्यो भने नि एकदमै गाह्रो अवस्थाहरू, त्यति बेलामा मनले प्रतिक्रिया गरिदिने होइन, इन्द्रियहरूले त्यो कुराहरूले नकार दिने। यो कुरा भनेको इन्द्रियको कुराहरू थियो, मनको कुराहरू थियो। र मनमा हामीले जब त्यो म शरीरमा छु भन्ने खालको त्यो भावहरू लिन्छौँ नि, तबसम्म हामीलाई त्यो डरले, त्यो लोभले, त्यो भयले हामीले पछ्याइरहँदो रहेछ। तर हामीले त्यति बेलामा आफूभित्रको अन्तर जगतलाई पनि हेर्नुपर्ने हुन्छ, जुन चाहिँ बाहिरी जगतमा नभएर अन्तर जगत भिन्दैछ, अन्तर ब्रह्माण्ड भिन्दैछ होइन। र त्यो शक्ति भनेको यो ब्रह्माण्डमा पनि छ र हामीभित्र पनि छ। र भित्रबाट त्यो शक्तिलाई हामीले अनुभव गरिसकेपछि, अनुभूति गरिसकेपछि शरीरको त्यति बेलामा एक किसिमले मोह नै छुटेर जाँदो रहेछ। मलाई त्यो खालको अनुभूति भयो। शरीर त छ, तर यसलाई हामीले मात्रै आफ्नो कर्मको लागि मात्रै हामीले त्यो प्रयोग गर्नुपर्दो रहेछ भन्ने आयो। र जब हामी कुनै साधनामा जान्छौँ होइन, अन्तरिक यात्रामा लाग्छौँ भने हामीले त्यो परम तत्त्वमै लीन भएर जानु पर्दो रहेछ। र यो शरीरलाई त्यसको लागि चाहिँ एउटा अभ्यासद्वारा भनौँ होइन, त्यसरी यो मनलाई पनि कुनै सूचना अथवा ज्ञान दिएर यसलाई पनि त्यो अन्तर्यात्राको लागि हामीले यसलाई चाहिँ भित्री ज्ञानहरू दिनुपर्ने, भित्री अनुभूतिहरू गराउनु पर्ने एकदम जरुरी हुँदो रहेछ। जब त्यो बेलामा त्यो क्षणमा भित्री अनुभव भइसकेपछि स्वतः रूपमा शरीर पनि अभ्यासी बन्दो रहेछ। अनि त्यो डरदेखि, त्यो भयदेखि, त्यो लोभदेखि मुक्त हुँदो रहेछ। मलाई त्यो खालको आभास भएको थियो।
भनेपछि हजुरलाई अझै परिपक्व बनायो साधनामा अझै अगाडि बढ्नको लागि।
हजुर।
अब अनुभूति लिने क्रममा जसरी हामीले शिवपुरीको अनुभूति लियौँ, अब देवघाटको अनुभव पनि बताइदिनुहोस् न, किनभने देवघाट भनेको त एकदम पावन भूमि, एकदम त्यहाँ त धेरै महान सन्त गलेश्वर बाबादेखि लिएर धेरै सिद्ध सन्तहरूले तपोभूमि हो होइन। भनेपछि देवघाटको साधनाको अलिकति त्यस्तो गुप्त गोप्य अनुभूतिहरू पनि बताइदिनुहोस् न साधकहरूको लागि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।